नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हैन हामीले सजिलो तरिकाबाट हरेक विषयका कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक माध्यमका हरेक विषयका हरेक पाठका भिडियोहरू सरल तरिकाले बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। र मलाई विश्वास छ तपाईहरूले हाम्रो च्यानलबाट पढिरहनु भएको छ हैन, र त्यही पढेर हामीलाई साथ र सहयोग दिनुभएको छ। तपाईहरूको हौसलाले गर्दा नै हामीले तपाईहरूलाई भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ। हाम्रो च्यानलबाट पढिदिनु होला र त्यस्तै नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। त्यस्तै भिडियोहरू हेरिसकेपछि अन्तिममा भिडियोमा कमेन्ट, लाइक र भिडियोलाई सेयर गर्न नभुल्नुहोला र आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरूलाई, दाजुदिदीहरूलाई हैन हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला है त। र त्यस्तै केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन, केही जिज्ञासाहरू छ भने तपाईँले हामीलाई 9849595895 मा फोन गरेर आफूलाई लागेका जिज्ञासाहरू, प्रतिक्रियाहरू हामीलाई सोध्न सक्नुहुनेछ, भन्न सक्नुहुनेछ है। र त्यस्तै भाइबहिनीहरू के छ कस्तो छ तपाईँहरूलाई भन्नुहोस् त। पक्कै पनि सबैजना आरामै हुनुहुन्छ होला, स्वस्थ रहनु भएको छ होला, घरमै बसिरहनु भएको छ। अनि पढाइ के कस्तो छ है, पढ्नुपर्छ, हामीहरू पढ्नुपर्छ है। स्कुल त हामी जाँदैनौँ हैन, अब हाम्रो स्कुल जाने बानी हटिसकेको छ मलाई जहाँसम्म लाग्छ हैन। तपाईँहरूको पनि स्कुल जाने बानी हटिसकेको छ होला है। अब हामी स्कुल जानु पर्दैन भनेर ढुक्क भएर बस्नु हुँदैन हैन। तपाईँहरूलाई सजिलो होस् भनेर हामीले भिडियोहरू बनाएर राखिसकेका छौँ। तपाईँहरूलाई पनि थाहा छ हैन, यसको रहस्य त थाहा पाइसक्नुभयो, घरमै बसेर कसरी पढ्ने भन्ने कुरा। नेपाल अनलाइन स्कुलमा जाने र आफूले के पढ्ने हो त्यो कुरा सर्च गर्ने अनि तपाईँ पढ्न सक्नुहुन्छ है, पढ्नुपर्ने हुन्छ। र त्यस्तै हामी आज कक्षा 5 मा रहेको सामाजिक भन्ने, मेरो सामाजिक भन्ने खण्डमा रहेको हामीले एकाइ 2 पढिरहेका छौँ। र एकाइ 2 मा आज हामी यस भिडियोमा पाठ 4 पढ्छौँ। र यो पाठ 4 पढ्नुभन्दा अगाडि हामीले पाठ 3 मा के पढेका थियौँ त्यसको बारेमा पनि केही न केही जानकारी त लिनु पर्यो हैन। त्यस्तै पाठ 3 मा के पढेका थियौँ के याद छ तपाईँहरूलाई, भन्नुहोस् त। हो, हामीले हाम्रो अथवा हाम्रा चाडपर्वहरू भनेर पढेका थियौँ हैन। त्यस्तै हामीले के बुझेका थियौँ त, ए हाम्रो देश नेपालमा त धेरै जात जातिहरू बस्ने रहेछन्, त्यस्तै हाम्रो देश नेपालमा धेरै धर्महरू रहेछन् हैन, विभिन्न धर्महरू मानिसहरू हैन मान्ने मानिसहरू बस्नुहुने रहेछ भनेर थाहा पायौँ। त्यस्तै चाडपर्वहरू दुई किसिमका हुने रहेछन्, एउटा सांस्कृतिक हैन, संस्कृतिसँग जोडेर आएका हैन, हाम्रो पुर्खाहरूले चलाइ लिएर आएका रहेछन्, र अर्को के हुने रहेछ त धार्मिक, धर्मसँग सम्बन्धित चाडपर्वहरू पनि रहेछन् भन्ने कुरा थाहा पायौँ। त्यस्तै विभिन्न प्रकारका विभिन्न जात जातिका मानिसहरू बसेपछि विभिन्न प्रकारका धर्म, चाडपर्वहरू हैन, संस्कृतिहरू रहेछन् भन्ने कुराहरू हामीले बुझ्यौँ हैन। र त्यस्तै त्यहाँ केही क्रियाकलापहरू दिएको थिएँ मैले गर्नुहोस् भनेर पुस्तकमा दिएको, तपाईँहरूले गर्नुभएको छ होला हैन। यसरी हामीले चाडपर्वको बारेमा हामीले बुझेका थियौँ। चाडपर्वले मानिसमा मेलमिलाप ल्याउँछ, भेटघाट हुन्छ हैन, रमाइलो गर्छौँ, हाँसी खेली बस्छौँ हैन, टाढा टाढाबाट हाम्रा मान्यजनहरू हैन, इष्टमित्रहरू आउनुहुन्छ, रमाइलो हुन्छ भन्ने जस्ता कुराहरूको बारेमा हामीले अगाडिको पाठमा, अगाडिको भिडियोमा हामीले छलफल गरिसकेका छौँ र तपाईँहरूले सुनिसक्नु भएको छ होला। र यदि सुन्नुभएको छैन, केही कुरा बुझ्नुभएको छैन भने तपाईँले अगाडिको पाठमा हेर्न सक्नुहुनेछ है। ल, अब हामी यो पाठ 4 सुरु गरौँ। त्यस्तै यहाँ लेखेको रहेछ हाम्रो देश हाम्रो गौरव भनेर दिएको रहेछ। हाम्रो देश हाम्रो गौरव। अब के होला त यो हाम्रो देश हाम्रो गौरव भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै भाइ बहिनीहरू, अब म तपाईँलाई बुझाउँछु है। तपाईँहरूलाई थाहा नै छ हैन, पहिलादेखि हामी पढ्दै आएको गौरव भन्ने कुरा त्यस्तो नयाँ कुरा होइन, तपाईँले सुनिसक्नु भएको छ हैन, सायद याद पनि छ होला। र यदि याद छैन भने पनि केही छैन, यहाँ म तपाईँलाई सिकाउँछु है त, बुझ्नुपर्छ है। ल, त्यस्तै अब हाम्रो देश भनेर लेखेको छ। अब हाम्रो देशको नाम के हो, के याद छ तपाईँहरूलाई? थाहा छ कि नै? थाहा हुनुपर्छ है। हाम्रो देशको नाम नेपाल हो हैन। नेपाल भनेको एउटा सुन्दर एउटा प्राकृतिक देश हो है त। हाम्रो देशमा धेरै वन जङ्गल छ हैन, प्रकृतिको खानी हो हैन। अब नदी नालाहरू खोलाहरू छन्, ठुला ठुला मन्दिरहरू छन्। त्यस्तै हाम्रो देशमा के छ त? संसारकै सबैभन्दा अग्लो चुचुरो छ हैन, अग्लो स्थान छ, जसलाई हामीले सगरमाथा भन्छौँ नि, अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भन्नुहुन्छ तपाईँहरूले, नेपालीमा सगरमाथा भनिन्छ हैन। हो, विश्वको अग्लो चुचुरो देश के अरे ठाउँ अथवा चुचुरो भनौँ अथवा हिमाल भनौँ, के भन्नुहुन्छ तपाईँले आफ्नो भाषामा भन्नुहोस् हैन। सगरमाथा छ। हो, यही सगरमाथाले गर्दाखेरि के गर्छन् त? विश्वभरिका मानिसहरूले हाम्रो देश नेपाललाई चिनेका छन् हैन। तपाईँ यो संसारको जुन ठाउँमा जानुहोस्, जता कतै कहाँ जानुहुन्छ जानुहोस् अनि भन्नुहोस् विश्वको सबैभन्दा अग्लो हिमाल अथवा चुचुरो कुन ठाउँ कहाँ छ भन्दाखेरि सबैले भन्छन् नेपालमा छ भनेर भन्छन्। हो, यसरी हाम्रो देश के गरेको छ? विश्व सामु चिनिएको छ। र त्यसको साथसाथै तपाईँलाई थाहा छ गौतम बुद्ध भनेर तपाईँले सुन्नुभएको छ होला हैन, पक्कै पनि सबैले सुन्नुभएको छ। सबैलाई गौतम बुद्ध जस्तो बन्नु पनि छ है, हामी बन्नुपर्छ, गौतम बुद्ध जस्तो हामी बन्नुपर्छ है। ल, गौतम बुद्धलाई के भन्छौँ? शान्तिका प्रतीक भनेर मान्छौँ हैन। अब कसैले भन्न सक्छ कतै तपाईँ जानुभयो विदेशतिर, अब तपाईँलाई त कुन देशको होस् भनेपछि तपाईँहरूले यसरी परिचय दिनु पर्यो, संसारको अग्लो ठाउँ रहेको देश हो म बस्ने अथवा मसँग सम्बन्धित, त्यस्तै गौतम बुद्ध जन्मेको भूमि हो र त्यस्तै हाम्रो देशमा विभिन्न प्रकारका राष्ट्रिय निकुञ्जहरू छन् हैन, चितवन, सेफसकुण्डो हैन। हाम्रो देश त अब भरिपूर्ण छ हैन, प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ, यो हामीलाई थाहा छ हैन। यसले गर्दा के भएको छ त? हाम्रो देश विश्व सामु चिनिएको छ र यस्ता के कुराले चिनिएको छ त्यो कुराहरूप्रति हामी के गर्छौँ? गौरव गर्छौँ। गौरव भनेको घमण्ड हैन। जस्तो तपाईँसँग कुनै सामान छ, अरूसँग त्यो सामान छैन भने हामी के गर्छौँ? घमण्ड गर्छौँ नि, मसँग मात्र छ भन्छौँ नि। हो, त्यस्तै राम्रो कुराको हैन पहिचान गराउने कुरामा घमण्ड गर्नु नै के रहेछ त? गौरव रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै अब हामीले के हाम्रो देश कसरी, हाम्रो देशको गौरव किन भयो भन्ने कुरा अब हामीले बुझ्नुपर्छ। हाम्रो देश नेपालमा विभिन्न प्रकारका हैन, विभिन्न प्रकारका चराचुरुङ्गीहरू छन् हैन। यो विश्वमा अन्य देशमा नपाइने चराचुरुङ्गीहरू छन्। त्यस्तै हाम्रो देश एक सिँगे गैँडाले चिनिन्छ। त्यस्तै हाम्रो देश मन्दिरै मन्दिर भएको ठाउँ भनेर चिनिन्छ हैन। त्यस्तै अग्लो चुचुरो हिमालको कारणले चिनिन्छ र त्यस्तै विभिन्न जात जातिहरू छन्, धेरै जात जातिहरू छन् हैन। सयौँ थुङ्गा भनेको छ नि त, सयौँ भनेको के हो? धेरै धेरै फुलहरू भनेको के हो? धेरै जात जातिहरू छ भनेको है त। एउटा सानो राष्ट्र भए पनि हाम्रो देश नेपालमा विभिन्न प्रकारका जात जातिका मानिसहरूको बसोबास छ। हामीहरू एक आपसमा मिलेर बस्छौँ, यसैले हामी नेपाली हौँ भनेर छाती पिट्छौँ हैन। हो, यो कुरा यहाँ दर्शाउन खोजेको छ। अब यहाँ के लेखेको छ पढौँ हैन, त्यस्तो गाह्रो केही पनि छैन, थोरै छ, हामी पढ्नेछौँ। त्यस्तै यहाँ तपाईँहरूलाई के गीतहरू दिएको रहेछ, सबैजनाले पढौँ है, सबैजनाले पढ्नुपर्ने हुन्छ। ल, सबैजनाले लय हालेर पढौँ त। म पढ्छु, तपाईँहरूले सुन्नुहोला। त्यस्तै तपाईँले यी गीतहरू युट्युबमा सर्च गरेर पनि तपाईँले सुन्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यहाँ रहेछ एक नम्बरमा, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, हिमाल चुली मुनतिर पानी भर्ने पँधेरो। पक्कै पनि सुन्नुभएको थियो, सुन्नुभएको छ होला हैन। हामी सानोमा हुँदाखेरि यी कविताहरू, यी गीतहरू हाम्रो पुस्तकमा हुन्थे हैन, 4-5 मा। अहिले त अब छैन, हराइसक्यो हैन, परिमार्जित भइरहेको छ, समयअनुसार चल्नु पर्यो हैन। त्यस्तै हामी पहिला पहिला यो गीतहरू गाउँथ्यौँ। त्यस्तै अर्को छ, हे आमा नेपाल तिमीलाई संसारको राम्री बनाउला। यो तपाईँहरूले युट्युबमा सर्च गर्न सक्नुहुन्छ है। युट्युबमा सर्च गरेर मजासँग सुन्नुहोला। अब यहाँ जति छ म त्यति तपाईँहरूलाई सुनाउँछु। युट्युब खोल्ने, टक्क लाएर सुन्ने है। ल, त्यस्तै छ, हिमालको छड्के टोपी छ, मैदानको चोली धोती छ, तर अझै पुरा हुन एउटा कुरा छ, छातीमा नेपाली मन चाहिन्छ भनेर दिएको छ। त्यस्तै अर्को छ, अब हेर्नुहोस्, अब लालु पाते फुल्यो हजुर लेकै रमाइलो, डाफे मुनाल नाचिदिए देशै रमाइलो, सारङ्गीको धुन हजुर गाइनेको गीत, डाँडा काँडा छहारा नै नेपालीको गीत। यसरी छ, तपाईहरूले युट्युबमा सुन्न सक्नुहुन्छ। एकदम राम्रो राम्रो गीतहरू छन् हैन। यी गीतहरूले हामीलाई राष्ट्रसँग प्रेम गर्न बाध्य बनाउँछ हैन। हामीले हाम्रो देशलाई प्रेम गर्नुपर्छ भन्ने कुरा यो गीतहरूले हामीलाई दर्शाएको छ। भाइ बहिनीहरू, हामीले हाम्रो देशलाई माया गर्न जान्नुपर्ने हुन्छ हैन। हाम्रा देशमा भएका यी गौरवहरूलाई हामीले संरक्षण गर्नुपर्छ हैन। हामीले यी कुराहरूप्रति एकदम गौरव गर्नुपर्छ, घमण्ड पनि गर्नुपर्छ है। फेरि घमण्ड भनेर नचाहिने कुरामा घमण्ड गर्नु हुँदैन, राम्रो कुरामा हामीहरूले घमण्ड गर्नुपर्ने हुन्छ। ल अब यो पाठमा के लेखेको छ पढौँ है त। ल हेर्नुहोस्, यहाँ पनि एउटा चिठी लेखेको रहेछ हैन। बाबुछिरी शेर्पाले आफ्नो छोरी मेन्दुलाई लेख्नु भएको छ। अब हेरौँ के लेखेको छ, पढौँ है त। प्यारी छोरी मेन्दु, शुभ आशीर्वाद हैन। विदेश यात्राको अनुभव सुनाउने क्रममा म तिमीलाई केही रमाइला प्रसङ्गहरू सुनाउँछु हैन। सायद यो बाबुछिरी शेर्पा विदेश जानुभएको रहेछ र विदेश जाने क्रममा उहाँले आफ्नो छोरीलाई विदेश गइसकेपछि एउटा चिठी लेख्नुभएको रहेछ र चिठीमा के के लेख्नुभएको रहेछ हेरौँ है त। एकजना विदेशीले मलाई सोध्यो, तपाईँ कुन देशबाट आउनुभएको भनेर प्रश्न गरेछ। मैले भने म नेपालबाट आएको हुँ। उनले फेरि सोधे, नेपाल कहाँ पर्छ भनेर सोधे हैन। मैले भने नेपाल एसियामा पर्छ। हेर्नुहोस् है, यो कुराहरू बुझ्नुपर्छ। एसिया भन्ने महादेशमा हाम्रो देश नेपाल पर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। यसलाई माउन्ट एभरेस्टको देश पनि भनिन्छ। हेर्नुहोस् है, सगरमाथा हाम्रो नेपाली नाम हो। त्यस्तै विदेशीहरूले माउन्ट एभरेस्ट भनेर बुझ्ने गर्छन् हैन, हाम्रो सगरमाथालाई चिन्ने गर्छन्। यी कुराहरू हामीले बुझ्नुपर्छ। ओहो, तपाईँ माउन्ट एभरेस्ट भएको देशबाट आउनुभएको रहेछ, म त तपाईँलाई सम्मान गर्छु भनेर विदेशीले भनेछ। हेर्नुहोस्, नेपाल भन्दाखेरि बुझेन हैन, के भने त माउन्ट एभरेस्ट भएको देशबाट आएको भन्दाखेरि उसले बुझ्यो, ओहो तपाईँ माउन्ट एभरेस्ट भएको देशबाट आउनुभएको, हामी तपाईँलाई सम्मान गर्छौँ हैन, म पनि त्यो माउन्ट एभरेस्टमा जान खोजिरहेको छु, मलाई धेरै मन छ भन्ने जस्तो कुरा उसले गरेको छ। उनले मलाई अँगालो हालेर भने, हेर्नुहोस् उनी खुसी भयो, ओ Mount Everest, oh no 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 no, आउनुहोस् आउनुहोस्, अँगालो हालिहाल्नुपर्छ भनेछ क्या। यो देखेर मलाई नेपाली भएकोमा गौरव लाग्यो। यो देखेर उनी नेपाली हुनुमा खुसी भयो क्या। ओहो, हृदय नै कस्तो भयो, हाम्रो देश नेपाल विश्वभरि चिनिएको रहेछ भन्ने उनलाई महसुस भयो, खुसी भयो। नेपालको नाम अरू देशमा चल्नु कति गौरवशाली हो हैन। जस्तै तपाईँहरू मानौ एउटा स्कुलमा पढ्नुहुन्छ, राम्रो विद्यार्थी हुनुहुन्छ र तपाईँको नाम अर्को विद्यालयमा चर्चा छ हैन, तपाईँको नाम ओ फल्नु स्कुलको विद्यार्थी खतरा छ, राम्रो पढ्छ, एकदम एक्स्ट्रा अर्डिनरी छ हैन भन्ने कुरा तपाईँको कानमा पऱ्यो भने के हुन्छ, तपाईँ खुसी हुनुहुन्छ नि, ओहो मेरो त चर्चा भएको छ भन्ने जस्तो सोच्नुहुन्छ नि। त्यस्तै नेपालको पनि नाम यो विश्व सामु चर्चित भएको छ, फैलिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अर्को विदेशीले थप्यो, तिमीहरूको देश त स्वर्ग जस्तै राम्रो छ हैन, तपाईँहरूको देश त हेभन हो नि भनेर अर्कोले भनेछ, स्वर्ग जस्तै छ भनेछ है। त्यहाँ नदी, ताल, झरनाहरू जताततै छन् रे, जङ्गली जीवजन्तुहरू, एकसिङ्गे गैँडाहरू हेर्नुहोस् है, एकसिङ्गे गैँडा नेपालमै पाइन्छ, काँडे भ्याकुर भन्ने चरा नेपालमै पाइन्छ र विभिन्न प्रकारका हैन किसिमका चराचुरुङ्गीहरू हाम्रो देश नेपालमा हामीले देख्न सक्छौँ। तर हामीलाई हाम्रो देशलाई बुझ्ने समय छैन हैन। हामीले विदेशी संस्कृतिहरूलाई फलो गर्छौँ हैन, विदेशी संस्कृतिहरू हेर्छौँ हैन, युट्युबमा पनि के खाना बनाउने, कपडाका डिजाइनहरू के कस्ता आएका छन् त्यतातिर ध्यान दिन्छौँ। तर विदेशीहरूले हाम्रो नेपालमा आउनको लागि कति मेहनत गर्छन्, हैन, नेपाल आउनलाई कति इच्छुक छन्। तर हामीले हाम्रै देशकै हाम्रै घरकै कुरा हामीलाई थाहा हुँदैन। हेर्नुहोस् कति लज्जास्पद कुरा हो यो है। हामीले हाम्रो देशमा के कस्तो छ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। त्यस्तै 2 वर्ष अघि म नेपाल गएको थिएँ। त्यहाँ म बिरामी हुँदा जडीबुटीको औषधिले निको भएको थिएँ। हेर्नुहोस् हाम्रो बानी कस्तो छ। हेर्नुहोस्, केही हामीलाई केही भयो भने हामी के गर्छौँ हेर्नुहोस् त, अस्पताल जान्छौँ। तर हाम्रो देश नेपालमा जडीबुटीहरू असङ्ख्य रूपमा छ, धेरै जडीबुटीहरू छ है। विदेशीहरू नेपाल आएर जडीबुटीहरू किनेर आफ्नो देश लगेर जान्छन्, तर हामी नेपालीहरूलाई जडीबुटी भनेको के हो भन्ने कुरा नै थाहा छैन हैन। तपाईँले यार्सा गुम्बा भनेर सुन्नुभएको छ होला, त्यस्तै लटे सल्लो भन्छ हैन, सालहरू छन् हैन। यिनीहरूबाट हामीले विभिन्न किसिमका रोगका औषधिहरू बनाउन सक्छौँ है जडीबुटीबाट नै। तर हामीलाई कहाँ छ र फुर्सद त्यस्तो हैन। हामीलाई त विदेशी चलचित्रहरू हेर्नलाई, कार्टुनहरू हेर्नलाई, मोबाइलमा गेमहरू खेल्नलाई फुर्सदै फुर्सद छ, समय समय छ। तर हाम्रो देशमा रहेका यस्ता गौरवशाली कुराहरूप्रति हामीलाई चासो छैन। मैले देखिरहेको छु हाम्रो भाइ बहिनीहरूले हैन, म पढाउने स्कुलहरूमा पनि म देखिरहेको हुन्छु, उनीहरूको मस्तिष्क अन्य अन्य ठाउँमा अन्यत्र अन्यत्र कुराहरूमा घुमिरहेको छ, तर आफ्नो देशको पहिचान, आफ्नो देशको गौरवप्रति गएको मैले देखिरहेको छैन। र मलाई खिन्न पनि लाग्छ, ए कस्तो देशमा जन्मेछु है म, हैन। म आफू जन्मेको त खुसी लाग्छ, तर यहाँका मान्छेहरू कस्ता छन् भनेर म चिन्तित हुन्छु के, दुःख हुन्छु हैन, दुःख लाग्छ। पछि कुरा गर्दै गरौँला है भाइ बहिनीहरू। त्यस्तै यहाँको जडीबुटी के रहेछ, असाध्यै राम्रो हुँदो रहेछ। उनले अगाडि भने नेपाललाई मन्दिरै मन्दिरको देश भनेर पनि भने पनि हुन्छ। हेर्नुहोस् हाम्रो देशमा हामीले 10 पाइला हिँडौँ न एउटा नयाँ मन्दिर आउँछ हैन, एउटा एउटा मन्दिरै मन्दिर आउँछ। हेर्नुहोस् हामी कति धार्मिक छौँ, हामी कति लगाव छौँ भगवान्हरूसँग है, तर हाम्रो फुर्सद छैन। उस्तै पऱ्यो तपाईँहरू कतिपय मध्ये मन्दिर पनि जानुभएको छैन, एक पाइला पनि टेक्नु भएको छैन है। त्यस्तो गर्नु हुँदैन है त। त्यहाँ जहाँ तहीँ कलात्मक मन्दिरहरू छन्। कलात्मक हेर्नुहोस् है, आर्ट भनिन्छ अङ्ग्रेजीमा, हामीले देख्न सक्छौँ। हामी मन्दिरहरूमा गयौँ भने विभिन्न कलाहरू देख्न सक्छौँ, संस्कृतिहरू झल्काउँछ है त। त्यस्तै ठाउँ ठाउँमा विभिन्न स्मारकहरू छन् हैन। नेपाल प्राकृतिक सुन्दरताले भरिएको एउटा देश हो, सुन्दर देश हो नेपाल। मलाई नेपाल धेरै मनपर्छ। त्यहाँ मकालु, कञ्चनजङ्घा, हिमाल हैन, रारा, फेवा, तिलिचो ताल तथा गण्डकी, कोशी, कर्णाली, लुम्बिनी, रामजानकी मन्दिर, काठमाडौँ, पाटन, भक्तपुर दरबार क्षेत्र हेर्न लायक छन्। हेर्नुहोस् विदेशीले हाम्रो देशमा आएर घुमेर के भनेछ त, हेर्नुहोस् त, त्यहाँ विभिन्न किसिमका हिमालहरू छन्, मकालु, कञ्चनजङ्घा हैन, त्यस्तै विभिन्न किसिमका तालहरू छन्, रारा, फेवा, तिलिचो, सेफसकुण्डो हैन, त्यस्तै गण्डकी, कोशी, कर्णाली हैन नदीहरू छन्, लुम्बिनी, रामजानकी मन्दिर जस्ता पशुपतिनाथ, स्वयम्भूनाथ, बौद्धनाथ हैन, मुक्तिनाथ जस्ता प्रचलित हैन धार्मिक मन्दिरहरू छन्। त्यस्तै काठमाडौँ, पाटन र भक्तपुर दरबार क्षेत्रहरू म घुमेको थिएँ भनेर एउटा विदेशीले भनेको छ। र तपाईँहरूलाई थाहा छ यी नामहरू तपाईँले सुन्नुभएको थियो आजसम्म? सुन्नुभएको थिएन। तपाईँलाई त केवल मोबाइल चलाएर फ्री फायर खेल्ने मात्र थाहा छ। तपाईँले राष्ट्रको प्रेमै छैन के भाइ बहिनीहरू। राष्ट्रलाई प्रेम गर्नु पर्यो। जसरी तपाईँलाई हात काटेपछि ऐया गर्नुहुन्छ हैन, ह्यान्ड प्लास्टरहरू किनेर लगाउनुहुन्छ हैन, त्यस्तै देशमा के भइरहेको छ भन्ने कुराहरू पनि थाहा हुनु पर्यो। हाम्रो देशका गौरवहरू के के हुन् भन्ने कुराहरू पनि तपाईँले बुझ्नुपर्ने हुन्छ, गर्व गर्नु पर्यो हैन। त्यो अरू देशमा बनाएका फ्री फायरहरू, सिरियलहरू हेरेर समय बर्बाद गर्नु हुँदैन भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। विदेशीले शुद्ध आएर नेपालको चर्चा गर्छन्, तर तपाईँलाई तपाईँको देशको राजधानी के हो भन्दाखेरि पनि थाहा हुँदैन। भनेपछि तपाईँ कस्तो के शिक्षा ल्याइरहनु भएको छ त्यो तपाईँले बुझ्नुहोला है। त्यस्तै छोरी मलाई ती विदेशीहरूको कुरा सुनेर नेपाली हुनु पाएमा हैन, नेपाली हुन पाएकोमा निकै गौरव लागेको छ, म धेरै खुसी छु म नेपाली हुन पाएकोमा भनेर यहाँ लेख्नुभएको छ। हाम्रो वरपर रहेका यस्ता चिजहरूको हामीले संरक्षण गर्नु पर्यो, बचाउनु पर्यो तिनीहरूलाई हैन। हामीभन्दा पछिका मानिसले पनि यस्ता कुराहरू देख्न पाउनुपर्छ हैन। अब हाम्रो भन्दा पछिल्ला पिँढीहरू छन्, जस्तै तपाईँले कतिपय कुराहरू देख्नुभएको छैन जति कुराहरू मैले देखेको छु हैन। किन तपाईँको खोज तलास गर्ने ती बानी बेहोराहरू छुटिसकेको छ क्या। अब हामी पुरा टेक्नोलोजीको दुनियाँमा छौँ अहिले, यो टेक्नोलोजीको हैन, यो दुनियाँ टेक्नोलोजीको छ हैन। मोबाइल फोन, ल्यापटप हैन, यताउता गाडी घोडाहरू भएपछि हामी सुखी सम्पन्न ठान्छौँ, तर हामीले हाम्रो धर्म संस्कृतिलाई भुलिसकेका छौँ हैन, यस्ता मौलिक महत्त्वहरूलाई भुलिसकेका छौँ भाइ बहिनीहरू। हामी त्यस्तो गर्नु हुँदैन है। ल, तपाईँले धेरै कुराहरू सिकिसक्नु भएको छ, के गर्ने कस्तो गर्ने भन्ने कुराहरू मैले सिकाइसकेको छु हैन। होला तपाईँहरूलाई मनमा खिन्न लागेको होला, सरले गाली गर्नुभयो जस्तो लाग्न सक्छ, तर वास्तविकता त्यही नै हो है। मैले तपाईँहरूलाई गाली गरेको होइन, तपाईँहरूलाई सम्झाएको हुँ। ल हेर्नुहोस्, हामी पछिका पुस्तालाई पनि यस्ता वस्तुहरू जोगाएर राखिदिनुपर्छ। हो, हामीले संरक्षण गर्नु पर्यो नि। जसरी तपाईँले के गर्नुहुन्छ, पैसाहरू कमाउनुहुन्छ मानौँ होइन, तपाईँले इक्जाम्पल दिएको, तपाईँले उदाहरण दिएको छु, केही पैसाहरू आय आर्जन गर्नुहुन्छ, त्यसलाई सँगाल्नुहुन्छ होइन, पछि आउने पिँढीलाई राख्नुहुन्छ भन्नुहुन्छ नि, त्यो आफ्नो मात्र हेर्नुभयो के, तपाईँले समग्र नेपालीहरूको होइन, समग्र विश्वव्यापी रूपमा हामीले सोच्नुपर्छ, हाम्रो विचारलाई उजाड गर्नुपर्छ। यस्ता मौलिकता झल्काउने संस्कृतिहरू, त्यस्तै हाम्रो देशलाई चिनाउने गौरवहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै नानी यस्ता कुराहरू साथीसँग छलफल गर है, अरू कुरा आगामी पत्रहरूमा लेख्दै जाउँला भनेर एउटा बुवाले आफ्नो छोरीलाई पत्र लेख्नुभएको रहेछ यो राष्ट्रिय गौरवको बारेमा हैन। उहाँ विदेश गएको र हैन, विदेशीहरूले हाम्रो नेपालको चर्चा गर्दाखेरि उहाँ धेरै निकै नै खुसी हुनुभएको रहेछ हैन। नेपाल जस्तो राम्रो देशमा जन्म लिन पाएकोमा म धेरै गर्व छु हैन, म धेरै खुसी छु भनेर यहाँ लेखेको हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। त्यस्तै हामी पनि नेपाली हुँ भनेर छाती पिट्दै हिँड्नुपर्छ है। नेपाली हुँ, नेपाल एउटा सुन्दर देश हो, हाम्रो नेपालको नाम यो विश्वभरि नै फैलिएको छ भन्ने कुरा तपाईँले याद गर्नुपर्ने हुन्छ। र त्यस्तै हाम्रो देशलाई चिनाउने यस्ता राष्ट्रिय गौरवहरूलाई हामीले के गर्नुपर्छ, संरक्षण गर्नुपर्छ हैन। त्यस्तै तपाईँहरूले धेरै कुराहरू बुझिसक्नुभयो, यी कुराहरू आफ्नो बुवा मम्मीलाई पनि सिकाउनु पर्यो, आफ्नो साथीहरूलाई पनि सिकाउनु पर्ने हुन्छ। र त्यस्तै तिम्रो बुबा बाबु छिरी शेर्पा भनेर यहाँ लेख्नुभएको रहेछ। र हामीले के बुझ्यौँ त, ए बाबु छिरी शेर्पाले आफ्नो छोरी महेन्दुलाई लेख्नुभएको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। र त्यस्तै हाम्रा राष्ट्रिय गौरवहरूको बारेमा पनि हामीलाई थाहा भयो हैन। तपाईँहरूले धेरै कुराहरू सिकिसक्नु भएको छ। अब हामी क्रियाकलापतिर जाउँ र क्रियाकलापहरू गर्ने काम तपाईँको हो, म यहाँ सिकाउँछु के कसरी गर्ने भन्ने कुराहरू। ल हेर्नुहोस्, यहाँ लेखेको छ 1 नम्बरमा, पाठमा दिइएका राष्ट्रिय गीतहरू लय हालेर सामूहिक रूपमा पुरै गाउने कोसिस गर। क्यासेट बजाएर सँगसँगै गाउँदा पनि हुन्छ। यी गीतहरू रेडियो र टेलिभिजनमा बजिरहेका गीतहरू हुन् भनेको छ। यी माथि दिएका चारवटा गीतहरू के हुन् त, राष्ट्रिय गौरव झल्काउने हैन, राष्ट्रिय गीतहरू नै मान्न सक्छौँ हामीले हैन। यी गीतहरू तपाईँले गाउनु होला हैन। त्यस्तै अब पुरै आउँदैन भने युट्युब खोल्ने, सर्च गर्नु होला र तपाईँहरूले गाउन सक्नुहुन्छ है, सुन्ने गाउने है। त्यस्तै अर्को छ, हाम्रो देशलाई चिनाउने वस्तुहरूको सूची बनाऊ भनेको छ। अब हाम्रो देशलाई के केले चिनाउनु रहेछ, एउटा सगरमाथाले चिनाउनु रहेछ, एउटा मन्दिरै मन्दिर भनेर चिन्नु रहेछ हैन। त्यस्तै गौतम बुद्धको जन्मभूमि भनेर पनि चिनिनु रहेछ। त्यस्तै वन जङ्गलको खानी भनेर पनि चिनिनु रहेछ, जडीबुटीले चिनाउनु रहेछ, तालहरू नदीले, खोलाहरूले, खोला नदी नालाहरूले, झरनाहरूले चिनाउनु रहेछ भनेर तपाईँले यस्तो सूचीहरू बनाउनु होला। त्यस्तै काठमाडौँ, पाटन भयो, भक्तपुर भयो हैन, यस्ता दरबार स्क्वायरले पनि हाम्रो नेपाललाई चिनाउनु रहेछ। त्यस्तै यहाँ भएका ठुला ठुला मन्दिरहरू पशुपतिनाथ हैन, स्वयम्भूनाथ, बौद्धनाथ, मुक्तिनाथ हैन। त्यस्तै यहाँ भएका राष्ट्रिय निकुञ्जहरू भए, सेफसकुण्डो भयो, चितवन भयो, बर्दिया भयो, बाँके भयो हैन, शुक्लाफाटाहरू भए, यिनीहरूले पनि चिनाउँछ भनेर तपाईँले नाम लेखेर सूचीहरू बनाउनु होला है। र त्यस्तै 3 नम्बरमा छ, तिम्रो समुदायमा तिमीले गर्व गर्न सक्ने वा तिम्रो समुदायलाई चिनाउने चिजहरू के के छन् तिनीहरूको चर्चा गर्दै साथीलाई पत्र लेख भनेको छ। अब तपाईँको समुदायलाई कसरी चिनाउन सक्नुहुन्छ, त्यहाँ के के छ, ती कुराहरूको वर्णन गरेर तपाईँले एउटा चिठी लेख्नु होला आफ्नो मिल्ने साथीलाई। त्यस्तै पाठको चित्रमा हाम्रो राष्ट्रियलाई चिनाउने गौरवशाली वस्तुहरू देखाएको छ। क्रम सङ्ख्या अनुसार तिनको नाम लेख, त्यहाँ देखाइएका बाहेक अन्य कुरा भए थप भनेको छ। अब तपाईँले यहाँ लेखेको छ माउन्ट एभरेस्ट भनेर तपाईँले थाहा पाउनुभयो, विभिन्न गण्डकी कोशी कर्णाली भनेर लेखेको छ, ताल तलैया मन्दिरहरूको नामहरू लेखेको छ। यी कुराहरू तपाईँले पाठबाट खोजेर लेख्नुहोला है। त्यस्तै अर्को छ, तिमी पनि एउटा राष्ट्रिय गीत वा कविता लेखेर कक्षामा सुनाऊ भनेको छ। तपाईँहरूले एउटा राष्ट्रिय कविता, एउटा कविता लेख्नु पर्यो राष्ट्रसँग सम्बन्धित हैन, देशप्रतिको माया भएको कविता लेख्नु होला हैन, अनि आफ्नो साथीहरूलाई सुनाउनु होला है त। यो सृजनात्मक कला हो है। तपाईँले के कति बुझ्नु भएको छ भनेर यहाँ दिएको छ, तपाईँले गर्नुपर्ने हुन्छ है त भाइ बहिनीहरू। ल यति काम तपाईँले गर्नुपर्ने हुन्छ। र आफ्नो घर र विद्यालय नजिक रहेका यस्ता स्थलहरूको सरसफाइ गर भनेको छ। यस्ता तपाईँको घर छेउमा रहेका मठ मन्दिरहरू हुनसक्छ, अरू केही नदी नालाहरू हुनसक्छ, त्यसको सरसफाइ गर्नुहोला हैन। ती सबै हाम्रो के हुन्, राष्ट्रिय गौरवहरू हुन् र जसले गर्दाखेरि हाम्रो नेपाल राष्ट्र अथवा तपाईँको समुदाय हैन नेपाल सामु र त्यस्तै हाम्रो नेपाल यो विश्व सामु चिनिएको छ भन्ने कुराहरू तपाईँले बुझिसक्नु भएको छ होला पक्कै पनि। र यसरी हामीले पाठ 4 पढिसकेका छौँ र यहाँ लेखेको छ, हामी आफ्नो राष्ट्रलाई चिनाउने वस्तुहरूप्रति गौरव गर्छौँ र तिनको संरक्षण गर्छौँ भनेको छ। अब हामीले के गर्नु पर्यो त, त्यस्ता राष्ट्रिय विभूतिहरू भए अथवा राष्ट्रिय गौरव जनाउने त्यस्ता वस्तुहरूलाई हामीले सम्मान गर्नुपर्छ, उनीहरूको संरक्षण गर्नुपर्छ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र यसरी हामीले यो पाठ 4 सकिसकेका छौँ। र केही त्यस्ता प्रश्नहरू छ भने तपाईँले हामीलाई 9849595895 हो यो नम्बरमा सम्पर्क गरेर तपाईँले आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। र त्यसको साथसाथै यही नम्बरको वाट्सएपमा हैन, त्यस्तै भाइबरमा, त्यसै गरी टेलिग्राममा मेसेज गरेर पनि तपाईँले हामीलाई के गर्न सक्नुहुन्छ त, आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् हैन। ए सामाजिकको मात्र नभई अरू पुस्तकका हैन, अरू अन्य अन्य पुस्तकहरू पनि छ तपाईँले पढ्ने, तिनीहरूमा केही कुराहरू बुझ्नुभएको छैन, जान्नुभएको छैन भने हामीलाई सोध्न सक्नुहुनेछ र नजानेका कुराहरू सोध्नुहोस् भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्, घरमा बस्नुहोस्, पढ्नुहोस् है।